अन्यङहासेयो सम्पूर्ण साथीहरूमा। तपाईहरू परीक्षाको लागि राम्रो तयारी गर्दै हुनुहुन्छ होला र मैले हालेका भिडियोहरू र इक्जामको लागि सपोर्ट हुने मेटेरियल्सहरू पनि हेर्दै हुनुहुन्छ होला। र आज मैले लेसन 17 को इपिएस टपिक बुकको महत्त्वपूर्ण शब्दका अर्थहरू लिएर आएको छु। हिउगाते छेजुदोए थान्या ओल्खयो भन्ने लेसनको शब्दको अर्थहरू लिएर आएको छु। बिदा भएको बेलामा, लामो बिदा भएको बेलामा चाहिँ छेजुदो भनेको एउटा कोरियाको एउटा टापुमा चाहिँ गएर आउनेछु भन्ने लेसनको महत्त्वपूर्ण शब्दको अर्थहरू लिएर आएको छु। तपाईहरूलाई मैले हालेको मिनिङहरू, शब्दको अर्थहरू कस्तो लाग्दैछ सबैले कमेन्ट गर्न नबिर्सनुहोला। तपाईहरूले कमेन्ट गर्नु भएन भने मलाई त भिडियो कस्तो लाग्दैछ भन्ने कुरा थाहा हुँदैन। सुरु गरौँ आजको महत्त्वपूर्ण शब्दका अर्थहरू। मिरे, मिरे भनेको भविष्य, फ्युचर, फ्युचर टेन्सलाई चाहिँ मिरे भनिन्छ। मिरे, मिरे सिजे भनिन्छ फ्युचर टेन्सलाई। मिरे भनेको चाहिँ भविष्य। फापुदा, फापुदा भनेको व्यस्त हुनु, बिजी हुनु। खेविक, खेविक भनेको योजना, प्लान गर्नु। खेविक भनेको योजना, प्लान गर्नु। खेङहम भनेको अनुभव, एक्सपेरियन्स। खेङहम भनेको चाहिँ अनुभव, एक्सपेरियन्स। खेङबोक खुङ भनेको चाहिँ दरबार, खुङ भनेको दरबार, खेङबोक खुङ भनेको दरबार। खेङसिका छोत्ता भनेको चाहिँ दृश्य राम्रो हुनु। खेङसिका छोत्ता भनेको चाहिँ दृश्य राम्रो हुनु। मिरे भविष्य, फाफुदा व्यस्त, खेविक योजना, खेङहम अनुभव, खेङबोक खुङ भनेको खेङबोक दरबार, खेङसिका छोत्ता भनेको चाहिँ दृश्य राम्रो हुनु, खेङसिका भनेको चाहिँ दृश्य रहेको छ, खेङसिका छोत्ता दृश्य राम्रो हुनु। यसै गरी खोरुदा छान्नु, खोरुदा भनेको छान्नु, खोरुदा छान्नु। खोल्ला नदा भनेको छानेर राख्नु, खोल्ला नदा छानेर राख्नु, खोल्ला नदा छानेर राख्नु, खोल्ला नदा भनेको छानेर राख्नु। यहेङ हादा भनेको यात्रा गर्नु, ट्रिप भ्रमणमा जानु। यहेङ हादा भनेको यात्रा गर्नु, भ्रमणमा जानु। किन्यमुल सादा भनेको स्मारिका किन्नु अथवा चिनो किन्नु, केही कुरा किन्नु, चिनो किन्नु। थान्य ओदा भनेको गए आउनु, गएर आउनुलाई थान्य ओदा भनिन्छ, गएर आउनुलाई थान्य ओदा भनिन्छ। थोचा खादा आइपुग्नु, थोचा खादा भनेको चाहिँ आइपुग्नु, थोचा खादा भनेको चाहिँ आइपुग्नु। थान्छे यहेङ भनेको सामूहिक यात्रा, थान्छे यहेङ भनेको सामूहिक यात्रा, थान्छे यहेङ भनेको सामूहिक यात्रा, थोचा खादा भनेको आइपुग्नु, थान्छे यहेङ भनेको सामूहिक यात्रा। आरुम थाप्दा भनेको सुन्दर, आरुम थाप्दा भनेको सुन्दर हुनु। फ्योरुल सादा टिकट किन्नु, फ्योरुल सादा भनेको किन्नु, फ्यो भनेको टिकट, टिकट किन्नु, फ्योरुल सादा भनेको चाहिँ टिकट किन्नु। छुक्जे रुल खुग्यङ हादा भनेको महोत्सव, छुक्जे भनेको चाहिँ महोत्सव, खुक्जे रुल खुग्यङ हादा महोत्सव हेर्नु, खुक्जे रुल खुग्यङ हादा महोत्सव हेर्नु। छिमुल फुल्दा अनप्याक, सामानहरू अनप्याक गर्नु, खोल्नुलाई चाहिँ फुल्दा भनेको खोल्नुलाई चाहिँ छिमुल फुल्दा भनिन्छ। छिमुल सादा भनेको चाहिँ प्याकिङ गर्नु, सामानहरू प्याकिङ गर्नु, गुड्सहरू चाहिँ प्याकिङ गर्नुलाई चाहिँ छिमुल सादा भनिन्छ। छुलबाल हादा, छुलबाल हादा भनेको प्रस्थान गर्नु, छुलबाल हादा प्रस्थान गर्नु, छुलबाल हादा भनेको प्रस्थान गर्नु। आरुम थाप्दा सुन्दर, फ्योरुल सादा टिकट किन्नु, छुक्जेरुल खुग्यङ हादा महोत्सव हेर्नु, छिमुल फुल्दा अनप्याक गर्नु, छिमुल सादा सामान प्याक, छुलबाल हादा प्रस्थान गर्नु, छुलबाल हादा प्रस्थान गर्नु। छर्यम हादा सस्तो हुनु, चिप सस्तो हुनु, चिप छर्यम हादा। फिसादाको यो चाहिँ फान्देमाल पनि रहेको छ, छर्यम हादा याद गर्नुहोला। छर्यम हादा भनेको सस्तो हुनु, फिसादाको फान्देमाल छर्यम हादा। इयोङ हादा, सायोङ हादा भनेको प्रयोग गर्नु। इयोङ हादा भनेको चाहिँ सवारी साधनहरूकोलाई भन्दाखेरि चाहिँ इयोङ हादा प्रयोग गर्नुपर्छ, त्यो त तपाईहरूलाई थाहा नै छ होला। इयोङ हादा, सायोङ हादा भनेको दुइटै प्रयोग गर्नु हो, दुइटैको अर्थ प्रयोग गर्नु भन्ने लाग्छ। मुग्दा भनेको राति बास बस्नु, राति बास बस्नुलाई मुग्दा भनिन्छ। फागमुलग्वान सङ्ग्रहालय, सङ्ग्रहालयलाई फागमुलग्वान भनिन्छ। छिन्छल हादा भनेको दयालु हुनु, काइन्ड, राम्रो हुनु, दयालु हुनु। एआक हादा भनेको आरक्षित बुकिङ गर्नु, एआक हादा भनेको बुकिङ गर्नु। आला थुदा भनेको थाहा पाइराख्नु, आला थुदा भनेको थाहा पाइराख्नु। छिन्छल हादा दयालु राम्रो हुनु, एआक हादा आरक्षित बुकिङ गर्नु, आला थुदा भनेको थाहा पाइराख्नु।
एकवन भनेको चाहिँ होटल, कोरियन गेस्ट हाउसलाई चाहिँ एकवन भन्छ। एहङ छङ्बो भनेको यात्रा जानकारी, एहङ छङ्बो भनेको यात्रा जानकारी, यहेङ उल छुन्बी भनेको यात्राको तयारी, छुन्बी भनेको तयारी गर्नु, यहेङ भनेको यात्रा, यहेङ उल छुन्बी भनेको यात्राको तयारी। युछक्जी भनेको ऐतिहासिक स्थल, युछक्जी ऐतिहासिक स्थल, युछक्जी भनेको ऐतिहासिक स्थल। युम्याङ हादा भनेको प्रसिद्ध हुनु, युम्याङ हादा भनेको प्रसिद्ध हुनु, युम्याङ हादा भनेको प्रसिद्ध हुनु। युगा भनेको बिदा, विशेष गरी लामो बिदा, युगा भनेको बिदा, विशेष गरी लामो बिदा। छेजुदो भनेको छेजुदो द्वीप कोरियाको दक्षिणी भागमा अवस्थित एउटा टापुलाई छेजुदो भनिन्छ। एकदमै रमणीय छ, तपाईँहरू पनि गएपछि जानुहोला बिदाको समयमा। छेजुदो भनेको छेजुदो द्वीप कोरियाको दक्षिण भागमा अवस्थित टापु रहेको छ, आइसल्यान्ड रहेको छ। यो चाहिँ छेजुदो पर्यटकीय स्थल पनि हो। यसै गरी खावासयो भनेको जानुभएको छ, खावासयो भनेको जानुभएको छ। सान भनेको पहाड, सान भनेको पहाड। छङमाल भनेको साँच्चै, छङमाल भनेको साँच्चै। खुरेयो भनेको हो र, खुरेयो भनेको हो र, खुरेयो भनेको हो र। ने हजुर, ने हजुर। थोङ्गुल भनेको गुफा, थोङ्गुल भनेको गुफा, थोङ्गुल भनेको गुफा। फोक्पो भनेको झरना, फोक्पो झरना, फोक्पो झरना, फोक्पो झरना, फोक्पो झरना। खावासयो जानुभएको छ। सान पहाड, खुरेयो हो र, छङमाल साँच्चै, छङमाल साँच्चै। ने हजुर, ने हजुर। थोङ्गुल गुफा, थोङ्गुल भनेको गुफा। फोक्पो भनेको झरना, फोक्पो भनेको चाहिँ झरना। र हामी यसरी लेसन 17 को महत्त्वपूर्ण मिनिङहरू पढ्दैछौँ। तपाईँहरूको परीक्षाको लागि एकदमै महत्त्वपूर्ण छ। भिडियो नछुटाई अन्तिमसम्म हेर्नुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने पनि लाइक, सेयर र सब्सक्राइब साथै कमेन्ट सबैले गर्नुहोला। यसै गरी होसु, होसु भनेको ताल, ताललाई चाहिँ होसु भनिन्छ। खाङ नदी, नदीलाई चाहिँ खाङ भनिन्छ। फादा, फादा भनेको समुद्र, सागरलाई चाहिँ फादा भनिन्छ। फादा भनेको समुद्र, सागर। सम भनेको टापु, सम भनेको चाहिँ टापु, सम भनेको टापु। ओन्छन भनेको तातो पानीको मुहान भएको ठाउँलाई ओन्छन भनिन्छ। ओन्छन भनेको तातो पानीको मुहान भएको ठाउँलाई ओन्छन भनिन्छ। मिन्सोक छोन भनेको चाहिँ लोक पुरातन अथवा प्राचीन, मिन्सोक छोन भनेको चाहिँ लोक अथवा पुरातन प्राचीन भन्न खोजेको। नोली खोङ्गन भनेको मनोरञ्जन गर्ने पार्क अथवा चिल्ड्रेन पार्क भनिन्छ। विशेष गरी नोली खोङ्गन भनेको मनोरञ्जन पार्क, चिल्ड्रेन पार्क। होसुताल, खाङ नदी, फादा सागर, सम टापु, ओन्छन तातो पानीको मुहान, मिन्सोछोन लोक पुरातन, नोली खोङ्गन भनेको मनोरञ्जन पार्क, चिल्ड्रेन पार्क रहेको छ। यसै गरी थुरामा छल्याङजी भनेको नाटक छायाङ्कन गर्ने स्थानलाई दुरामा छल्याङजी भनिन्छ। मिनफाग भनेको होमस्टे, मिनफाग होमस्टे, मिनफाग भनेको होमस्टे। फेन्सन भनेको रिसोर्ट, फेन्सन भनेको रिसोर्ट। सुक्सो खाना आवास, सुक्सो भनेको खाना आवास। उल्खयो भनेको नेछु, उल्खयो भनेको नेछु। छन्यक भनेको साँझ, छन्यक भनेको साँझ रहेको छ, छन्यक भनेको साँझ रहेको छ। थुरामा छल्याङजी भनेको नाट्य छायाङ्कन स्थान, मिनफाग होमस्टे, फेन्सन भनेको रिसोर्ट, सुक्सो खाना, खाने बस्ने, उल्खयो भनेको चाहिँ नेछु, छन्यक भनेको साँझ, छन्यक भनेको चाहिँ साँझ रहेको छ, छन्यक भनेको साँझ रहेको छ। र यसरी आज हामीले एकदमै महत्त्वपूर्ण मिनिङहरू पढ्यौँ लेसन 17 को। तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो? र राम्रो लाग्यो भने राम्रो लाग्यो भनेर कमेन्ट गरिदिनु होला र नराम्रो लागेमा पनि कमेन्ट राम्रो छैन भनेर कमेन्ट गरिदिनु होला। साथै यस च्यानलमा जोडिएर अन्य भिडियोहरू पनि हेर्दै जानुहोला। धन्यवाद।